साथीहरू नमस्कार। एकैछिन उहाँ चेलीको कुरा सुनौँ न, उहाँले के भन्नुहुन्छ। अत्यन्तै सबैलाई काम लाग्ने कुरा गर्नुभएको छ, तर सबैको जिन्दगीमा त्यो होला नहोला त्यो त थाहा भएन, तैपनि उहाँको कुरा चाहिँ अत्यन्तै राम्रो कुरा छ। एकचोटि उहाँको भिडियो हेरौँ न है।
तपाईँलाई आज म एउटा कुरा भन्छु ल, स्पेसली ती बाबा आमाहरूलाई जसका छोराछोरीले भर्खरै 12 पास गरेका छन् अनि विदेश जान एउटा खुट्टो उचालेर बसेका छन्। कृपया छोराछोरीले जिद्दी गरे भन्दैमा विदेश नपठाउनु होला। हुन त तपाईँको पैसा, तपाईँका सन्तान, भोलि तपाईँको भविष्य, तँलाई के को खसखस मेरो पैसा मेरा छोराछोरी भन्नुहोला। तर पनि आजभोलि यति धेरै समाचार, यति धेरै चाहिँ कुराहरू अगाडि आइरहेका छन्, त्यो कलिलो मानस पटलमा त्यति धेरै कुराहरू उनीहरूले अटाउन सक्दैनन्। एक त तपाईँले पठाउनु भएका छोराछोरी भर्खर 17-18 वर्षका हुन्छन्, त्यहाँ गइसकेपछि उनीहरूले दुःखको पहाड एउटा फोर्नुपर्छ। 20-25 लाखको ऋण त अलरेडी उनीहरूको टाउकोमा हुन्छ नि, त्यहाँ गइसकेपछिको आफ्नो एक्सपेन्सदेखि लिएर घरको एक्सपेक्टेसन सबै कुरा उनीहरूले चाहिँ पुरा गर्नुपर्छ। अनि त्यो कलिलो मानसपटलले ती सबै कुराहरू चाहिँ झेल्न सक्दैन। त्यस कारणले गर्दा उनीहरू विभिन्न रोगका शिकार हुन्छन्। कतिजना फर्केर आउन बाध्य हुन्छन् भने कतिजना त्यहीँनिर भौतारिएर बस्छन् अनि कतिजना चाहिँ तपाईँसँग टाढिन्न पनि थाल्छन्। त्यस कारणले गर्दा बच्चाले जिद्दी गर्छ त, उनीहरूलाई थाहा छैन, बुझ्या छैन, संसार देखेको छैन, तपाईँले देख्न दिनु भएको छैन। उसलाई बुझाउनुहोस्, सम्झाउनुहोस्, कहिलेकाहीँ हकार्ने ठाउँमा हकार्नुहोस्। पैसा कमाउनु सजिलो छैन, विदेशमा पैसाको बोट फल्दैन भन्नुहोस्, यहीँनिर अभाव देखाउनुहोस्, दुःख बुझाउनुहोस्, ब्याचलर पढाउनुहोस्, अलिकति मच्योर्ड बनाउनुहोस् अनि विदेश पठाउनुहोस्। विदेश नपठाउनु भने होइन, तर यो कलिलो दिमाग, कलिलो शरीर होइन, अनि एकदमै न्यारो थिङ्किङ, अनि त्यसपछि एकदमै सानो चित्त लिएर विदेश गयो भने धुरु धुरु रुनुपर्छ हजुर। उति काठमाडौँ पठाउनु भयो भने त कति धेरै दुःख छ, गाउँबाट सहर पठाउनु भयो भने त कति धेरै गाह्रो छ। विदेश सात समुद्र पारी, कहिले पनि कोही पनि नभएको ठाउँमा, केही पनि नदेखेको ठाउँमा ती बच्चाहरू गएर त्यो सङ्घर्ष गर्न सक्दैनन्। तपाईँले बुझ्ने कुरा हो, तपाईँको बच्चालाई बुझाउनुहोस्। छिमेकीको बच्चा गयो, मेरो फलानु आफन्त गयो, चिलानो आफन्त गयो भनेर हुँदैन। तपाईँमा त विवेक हुनु पर्यो नि, तपाईँले चाहिँ बुझिदिनु पर्यो र बच्चाहरूलाई यस्तो बेलामा त्यस्ता ठाउँहरूमा प्लिज नपठाइदिनु होला।
हजुर, तपाईँले अत्यन्तै सही कुरा गर्नुभएको हो। तपाईँको कुरा एकदमै राम्रो छ, तर के गर्ने, कहिलेकाहीँ भनेको जस्तो हुँदैन। यो देशको परिस्थिति हाम्रो बाध्यताले गर्दाखेरि कहिलेकाहीँ सानै उमेरमा दुःख गर्नुपर्ने हुन्छ, परदेश हिँड्नुपर्ने हुन्छ। त्यो स्थिति जब समस्याले मान्छेलाई गाँच्छ नि, त्यो गाँचेको समस्यालाई फुकाउनु त पऱ्यो नि होइन, त्यो कन्डिसन हुन्छ। यहाँले भन्नुभएको कुरा अत्यन्तै राम्रो हो, तपाईँको सल्लाह सुझाव अत्यन्तै उत्कृष्ट छन्, तर मान्छेको बाध्यता न हो, कहिलेकाहीँ के हुन्छ हुन्छ, नगरौँ भन्दा पनि गर्नुपर्ने हुन्छ। आफ्नो छोराछोरीलाई आफ्नो काखबाट नछुटाउँ भन्दा पनि छुटाउनु पर्ने, यो हाम्रो परिस्थितिले गर्दाखेरि हामीलाई बाध्य बनाउँछ। के गर्ने, यस्तै छ जिन्दगी। धन्यवाद।